हेलो आदरणीय दर्शकहरू सम्पूर्णमा नमस्कार। म एनटी स्मार्ट आरजे। आदरणीय दर्शकहरू, आज म एकदमै महत्त्वपूर्ण विषयवस्तु लिएर आएको छु, जुन रहेको छ हाम्रो कर्णालीको अवस्था। कर्णालीको अवस्था दर्दनाक अवस्था छ। आदरणीय दर्शकहरू, हेर्नुहोस्, भर्खरै अछाम र दैलेख जोड्ने कर्णालीको पुल, झोर्लङ्गे पुलको है जुन अवस्था हेर्नुहोस् त, जुन त्यो पुलको लट्ठाहरू चुटिएर 14वटा खच्चरहरू पुलको बिचमै फसेका छन्। खच्चरहरू झुन्डिएर खुट्टा तल झुन्डिएको छ। कर्णाली नदीको ठ्याक्कै बिचमा आदरणीय दर्शकहरू फसेका छन्। कसरी उद्धार गर्ने ल भन्नुहोस् त। आदरणीय दर्शकहरू हेर्नुहोस्, त्यो पुलमा जम्मा 14वटा खच्चरहरू कर्णालीको ठ्याक्कै बिचमै छन्। अछाम र दैलेख जोड्ने जुन झोर्लङ्गे पुल चुँडिँदा हेर्नुहोस्, झोर्लङ्गे पुलको अवस्था कस्तो छ, जिरो भइसकेको छ अवस्था। खच्चरहरू कस्तो गाह्रो भएर हेर्नुहोस् त उफ्रिरहेका छन्, खुट्टाहरू तल झुन्डिरहेका छन्। अब कसरी निकाल्ने, त्यहाँ मान्छेहरूलाई पनि गाह्रो छ निकाल्न। आदरणीय दर्शकहरू, उद्धारको लागि एकदमै छिटोभन्दा छिटो कामना गर्दछु म। त्यहाँको स्थानीय सरकार, वडा, गाउँ र त्यहाँका स्थानीय बासिन्दादेखि लिएर गाउँपालिका सबै, त्यो नगरपालिका सबै बजार लाग्नुपर्छ। आदरणीय दर्शकहरू, खच्चरहरूलाई एकदमै गाह्रो भइसकेको छ। यदि पुरै चुडियो भने त सबै खच्चरहरू बग्छन् नि। ल भन्नुहोस्, त्यो खच्चरको जिम्मा, 14वटा खच्चरको जिम्मा कसले लाग्ने? यस्तो छ देशको अवस्था। आदरणीय दर्शकहरू, यो जम्मै सरकारले गर्दा हो। हेर्नुहोस्, हाम्रो देशको सरकार यस्तो छ, लुट्ने, भ्रष्टाचार गर्ने, विकास केही नगर्ने। त्यहाँ एउटा झोर्लङ्गे पुलको सट्टा पक्की पुल हालिदिनु पर्यो नि। त्यही पुल पनि कति वर्ष राख्ने, 5 वर्ष 10 वर्ष यसरी। ल हेर्नुहोस् त पुलको अवस्था कस्तो छ। हेर्नुहोस्, जस्ताको तस्तै दृश्यबाट हेर्नुहोस् त, गाडी पनि त्यसरी। ल हेर्नुहोस्, रोडको अवस्था त्यस्तो छ। हेर्नुहोस्, रोड गाडीहरू यहाँ कसरी हिँडिरहेका छन्। ल हेर्नुहोस् त, हिलोमा को यस्तो छ कर्णालीको अवस्था। रोडको अवस्था त्यस्तै छ, पुलहरू त्यस्तै छन् भाँसिएर। ल हेर्नुहोस्, जम्मा यत्रो यत्रो मालवाहक ट्रकहरू गएको छ सामान बोकेर। अब तैपनि एक लाइन छ, जाम पर्छ बिचमा। आदरणीय दर्शकहरू, अब सानो कारहरूलाई त गाडीलाई झनै कति गाह्रो हुन्छ होला। ल भन्नुहोस् त, यस्तो छ कर्णालीको अवस्था। तर सरकार भनेको त्यही काठमाडौँले मात्रै सीमित रहने, भ्रष्टाचार गर्ने, जहाँ विकास भएको छ त्यहाँ बढी बजेट हाल्ने, जहाँ विकास भएको छैन त्यहाँ बढी बजेट हाल्नुपर्ने हो नि, त्यहाँ कम बजेट हालिदिन्छ। कर्णालीले खासै सावधानी व्यवहार गरेको छ, व्यवस्था गरेको छ। अहिले कर्णालीका हाम्रा जल्दाबल्दा युवा ज्ञानेन्द्र साई पनि हुनुहुन्छ, उहाँलाई म ध्यान आकर्षण गर्न लगाउँछु। हेर्नुहोस् कर्णालीको अवस्था यस्तो छ, हेर्नुहोस् खच्चरलाई।
अहिले फसेको राम्रोसँग फसेको छ।
ल एकछिन अवस्था निहाल्नुहोस् त आदरणीय दर्शकहरू। ल हेर्नुहोस्, यसरी खच्चरहरू फसेका छन्। छिटोभन्दा छिटो उद्धार गरिनु पर्यो। बाँकी दृश्यबाट एकछिन हेर्नुहोस् त आदरणीय दर्शकहरू।
यो त नि यो सेतोको बल्ती रहेछ यो। अहिले फसेको राम्रोसँग फसेको छ। अहिले
दर्शकहरू, तपाईँले कुन ठाउँबाट हेरिरहनु भएको छ, विश्वकै जुनसुकै कुनाबाट हेरिरहनु भएको छ, यो एकदमै धेरैभन्दा धेरै सेयर, लाइक र कमेन्ट गर्नुहोला। यदि तपाईँ मेरो च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। कर्णालीको अवस्थालाई वास्तविक रूपमा निहाल्नुपर्छ। ल हेर्नुहोस् आदरणीय दर्शकहरू, यसरी हिँडिरहेका छन् गाडीहरू। यस्तो छ अवस्था।
कर्णालीको अवस्था आदरणीय दर्शकहरू, अहिले उहिलेदेखि जसरी सफा गर्दा होस्, कसरी पनि होस्, गाडीलाई मान्छेलाई धेरै तैपनि सरकारले एकदमै टाढा राखेको छ। जुन हेर्नुहोस् यहाँको अवस्था वास्तविक यस्तो छ बाटो। ल हेर्नुहोस्, एक लाइन छ, एक लाइन बाटोमा गाडीहरू गर्ने झ्याम्मै कर्णालीमा हेर्नुहोस्, बार लगाउनु पऱ्यो, अलिक साथीबाट गर्नु पऱ्यो। कमसे कम यस्तो बाटोमा खाल्डाखुल्टीमा अलिकति ग्रेडिङ जस्तो गरेर अलि रोडाहरू ढुङ्गाहरू गिट्टी बालु भरिदिएको भए अलिकति हुन्थ्यो नि। ल हेर्नुहोस् त, चाइनाले भइदिया भए, इन्डियाले भइदिया भए आदरणीय दर्शकहरू, यस्ता रोडलाई चारवटा गाडी गुड्छ, कमसेकम तिनवटा तिनवटा गाडी गुड्नु त हुन्थ्यो नि। रोड नेताहरू सरकारहरूले ल्याउने यस्तो के अब कुरा मात्रै ठुला ठुला गर्नु, लाज तपाईँहरूलाई खाएको पनि पर्दैन।
यो त नि यो सेतोको बल्ती रहेछ यो। अहिले फसेको राम्रोसँग फसेको छ।
टेन्सन भन्दा सबै यस्तो अवस्था।
अहिले
छिटोभन्दा छिटो उद्धार गरिदिनु पर्यो।
अब यसो गरौँ रसी लगाएर
हेलिप्याड लिनु पर्यो त्यहाँ, हेलिप्याड लिएर अब उद्धार गर्नु पर्यो। 14वटा खच्चडको जिम्मा कसले लिन्छ? के गर्ने आदरणीय
यो त नि यो सेतोको बलतिर थियो यो।
जनताको त पनि केही सुन्दैन सरकार के बनाइदिन्छु, सडक बनाइदिन्छु भन्ने, नहुने कुरामा चलाउने, चुनाव लाग्ने बेला पाउ पर्ने, यसो गरिदिन्छु उसो विकास गरिदिन्छु भन्ने, यस्तो आपद विपद आउँदा पनि कुनै वास्ता छैन।
अहिले फसेको राम्रोसँग फसेको अहिले यो त नि यो सेतोको बलतिर थियो यो।
गृह मन्त्रालयलाई, प्रधानमन्त्रीलाई ध्यान दिन चाहन्छु।
अहिले फसेको राम्रोसँग फसेको अहिले
आदरणीय दर्शकहरू, हेर्नुहोस् यो अवस्था तपाईँको घरमा तपाईँको खच्चरहरू भइदियो भए के अवस्था हुन्थ्यो?
अब यसो गरौँ रसी लगाएर
गर्नुहोस् हाले तपाईँहरू प्लेनमा चढ्ने। अनि यस्तो छ कर्णालीको अवस्था, पुलहरू बाटो त्यस्तै छ, गाडी कसरी गइन्छ थाहा छैन। र अब त्यो नेपाल सरकारले बुझ्नु हुँदै छिटै पुल फुक्नुपर्छ, आगो जलाउनुपर्छ। आदरणीय दर्शकहरू, के भन्ने के गर्ने, लाज मर्छ तपाईँहरूले त पैसा खाए पनि हुन्छ। आदरणीय दर्शकहरू, भ्रष्टाचार सरकार दलाल सरकार, नेताहरू गाली गर्न बेला के सम्बन्ध नेताहरूले दलाली ल्याउने, जनतालाई सताउने, नीति मार्ग बनाउने, कर्णालीको हातमा हो, नीति मार्ग गर्ने, दिने, लाख लाख पैसा जम्मा गर्ने। तपाईँहरू आखिर मरेर जाने हो कि के लानुहुन्छ आदरणीय दर्शकहरू?
यो त नि यो सेतोको बलतिर थियो यो।
हेर्नुहोस् यस्तो समस्याहरू यस्तो अवस्था पुगिसकेको छ।
अहिले फसेको राम्रोसँग फसेको अहिले
आदरणीय दर्शकहरू, तपाईँहरूले पनि आफ्नो अवस्थाबाट सचेत भएर उठ्नुपर्छ।
अब यसो गरौँ रसी लगाएर।
यस्तो अवस्था फेरि बार बार नदोहोरियोस्। कतिसम्म तपाईँहरू यो अवस्था सहेर बस्ने तपाईँ हामीले भन्नुहोस् त। यहाँ कर्णालीवासी अब उठ्नुपर्छ है, उठ्नुपर्छ। हेर्नुहोस् यस्तो विडम्बना छ, के गर्ने आदरणीय दर्शकहरू, यो कहाली लाग्दो दृश्य हो। यस्तो कसैलाई पनि नहोस् र फेरि नहोस् भन्न चाहन्छु। आदरणीय दर्शकहरू, तपाईँ जुन ठाउँबाट हेरिरहनु भएको छ कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस् त।